सबैजनालाई स्वागत छ मेरो छोटो भन्दा पनि छोटो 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 ब्लगमा। आज चाहिँ शनिबारको दिन घरहरू सबै सफा गरेर भ्याइसकेँ, तर आफ्नो कोठा चाहिँ यस्तो मेस्सी भएको छ। हेर्नु त, मेस्सी मेस्सी भएको छ। हेर्नु न, गिटार जहाँ पाए त्यही छ। बुढाको स्पेसल अडिसन यहीँ छ है। अन्त अनि हेर्नु न, फोहोर यस्तो फोहोर छ। आज शनिबारको दिन चाहिँ यसो छुट्टी पारेर चाहिँ चट्ट सफा गरिदिन्छु। यो भिडियो चाहिँ धेरै लामो हुने छैन, प्लिज हेरेर साथ दिनु होला साथीहरू। ल सुरु गरौँ है त। अब यो चाहिँ एकछिन सुक्न दिनुपर्छ। यहाँ मैले हिँड्यो भने चाहिँ चिसो छ नि त सबै, यहाँ म हिँड्यो भने चाहिँ डोम बस्छ मेरो खुट्टाको डोम। त्यही भएकोबाट let it dry and then म अरू काम गर्छु साथीहरू। यसमा एकछिन पर्खिनु होला, पङ्खा पनि चलाइदिएको छु। ल ल, हाम्रो कोठा चाहिँ सर्लक्क सुकिसकेको छ, यतापट्टि सर्लक्क सुकिसकेको छ। अब सटछुट बनाउँछु ल। मेरो बुढाको स्पेसल अडिसन। Give me some sunshine, give me some rain, give me another chance to walk once again. हाम्रो बाबाले मासु ल्याउनु भयो, हाम्रो बाबाले मासु ल्याउनु भयो, ओ मासु ल्याउनु भयो, मासु खाने हो, मासु खाने हो, मासु खाने हो, मासु खाने।
टाङ टाङ टाँगेर मलाई छोरा छोरा आइपुग्यो भनिरहेको।
यो टेडी चाहिँ मलाई मेरो हस्बेन्डले बिहे भएको पहिलो वर्षको भ्यालेन्टाइनमा दिनुभएको। त्यसपछि चाहिँ आएन भ्यालेन्टाइनमा। यस्तो बुढाबुढीको भ्यालेन्टाइनमा मान्दिनँ रे। फर्स्ट टाइम यही हो गिफ्ट आएको भनेको। डिस्कस्टिङ। ए सरी सरी, मैले भनेको भने भनेको भने भनेको भने गरेर यो गएको वर्षको भ्यालेन्टाइनमा आएको यो बल छ। सफा भयो मेरो कोठा चाहिँ एकदम चकाचक। अब यहाँबाट जुत्ता हटाउन दिनुहुन्न, के गर्ने? अब यो बेड त यहीँ हुनु पर्यो, दराज पनि यहीँ हुनु पर्यो, अनि हल्का हल्का सामान चाहिँ माथि हुनु पर्यो साथीहरू। मुनिको सामानहरू मुनि राख्नुभन्दा त माथि राखेर यसरी राखेको बेस। ल मेरो कोठा चाहिँ रेडी भयो, सफा भयो। अब चाहिँ खाना बनाउन जान्छु। मासु छ, मासु। यस्तो गरिब छौँ, पैसा पनि छैन हामीसँग त, कहिलेकाहीँ मासु खान पाउँछ। आज पनि ठ्याक्क मासु खाने दिन पर्यो, खुसी लाग्छ। कस्तो गरिब छौँ है बाबा है, हाम्रो बाबा हो भने त गरिब भएर टाउको चिलाउनु भयो। कस्तो गरिब होला म,
साफ गर छोरा,
मासु नि खान पाउँदैन भनेर भनिरहनु भयो बाबाले।
साफ गर, साफ गर, साफ गर, म माथि जानु पर्यो।
बाबाको मोबाइल साफ गर्ने रे, मासु एकछिनपछि माथि बस्नुहुन्छ रे, अनि मुनि आएर खानुहुन्छ रे। अन्त नि कोहीसँग पैसा छ भने पठाइदिनु होला, मासु किनेर खान्छु हामी दिनका दिन। मासु नि खानु पाउँदैन हामी त शनिबार बाहेक, है बाबा है। अनि हामी त लास्टै गरिब छौँ साथीहरू, कहिले काहीँ मासु खान पाउने नि। हेर्नुहोस् है, मासु खाने खाने त नि खाने।
ढेँडो खाने रे हाम्रो बाबाले भनेको, हामीसँग त चामल पनि छैन, त्यही भएर ढेँडो खान थालेको है बाबा है।
त्यो नि मागेर ल्याएको मैले, त्यो पनि उहाँ गाउँमा गएर सबैले यति यति दिएको थियो, यति जम्मा गरेर ल्याएको थियो ढेँडो। यो सक्यो भने के खाने हामीले?
पैसा पठाइदिनु हुनु न।
अब म बुढा भयो, कसले मागेर खान्छ दिन्छ यिनीहरूले, यिनीहरू माग्नु जान्न।
पैसा पठाइदिनु सबैले भन्नु न।
सबैले पैसा पठाइदिनु मलाई, धेरै होइन, 10-10 हजार पठाए नि हुन्छ।
खाना खाने बुढेसकालमा खाना पाउँदिनँ भनेर बाबाले बिचरा माग्नु भएको छ तपाईँहरूसँग, प्लिज पठाइदिनु होला साथीहरू, प्लिज। हामीहरू जम्मा 3 जना हो साथीहरू, त्यही भएर थोरै यति पकाएको हो। ल सबै कामहरू पनि गरेर भ्याइयो। अब मिनी भ्लग भन्दा भन्दै चाहिँ लामो भ्लग हुन्छ, त्यसैको लागि चाहिँ आजको लागि चाहिँ यति नै। ढेँडो र मासु पनि खाइयो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला साथीहरू। आजको लागि चाहिँ यति नै है त। अनि अब दिउँसो चाहिँ चटपट बनाएर खाने। अनि अब चाहिँ मेरो थोरै कामहरू छ, लुगा धुने, अब नुहाउने कामहरू त भइहाल्यो। लामो भिडियो छोटो भिडियो भन्दा भन्दा लामो भिडियो हुन्छ कि, त्यही भएको चाहिँ आजको लागि चाहिँ यति नै। बाई।